ओके, सो हाई एभ्रिवन, आजको यस भिडियोमा मैले तपाईहरुलाई एउटा प्रोजेक्ट सेयर गर्न गइरहेको छु जुन कि मैले पाइथन र मेसिन लर्निङ युज गरेर एउटा प्रेडिक्सन सिस्टम बनाएको छु। त्यो चाहिँ तपाईहरुले आजको यस भिडियोमा एकदमै डिटेलमा बुझ्न सक्नुहुन्छ। यो चाहिँ साथीहरु म्याच मास्टर भन्ने प्रोजेक्ट छ जसले चाहिँ आइपिएल रिलेटेड म्याचहरुको चाहिँ प्रेडिक्सन गर्न चाहिँ हेल्प गर्छ। जस्तै तपाईँ आइपिएलको फलोअर हुनुहुन्छ अथवा क्रिकेटको फलोअर हुनुहुन्छ भने तपाईँले यो प्रोजेक्ट सजिलैसँग बुझ्न सक्नुहुन्छ। यदि तपाईँ क्रिकेटको फलोअर हुनुहुन्न भने पनि मैले तपाईँहरूलाई सम्पूर्ण कुराहरू एकदमै डिटेलमा बताउँछु, एकदमै डेमोसहित बताउँछु, जसले गर्दा तपाईँलाई पनि बुझ्न एकदमै सहज हुनेछ। सो सुरुमा हामी बुझौँ यो प्रोजेक्टले खासमा गर्छ के त। सो यो प्रोजेक्टले के गर्छ भने साथीहरू, जस्तै आइपिएल म्याच हुँदै गर्दाखेरि जस्तै मुम्बई र चेन्नईको म्याच चलिरहेको छ र मुम्बई र चेन्नईको म्याच चलिराख्दाखेरि चाहिँ साथीहरू मुम्बईको जित्ने चान्स कति छ र चेन्नईको जित्ने चान्स कति छ हामीले कसरी प्रेडिक्ट गर्ने त? हामीले चाहिँ म्याच हुँदै गर्दाखेरि चाहिँ मजालेसँग मुम्बई र चेन्नईको चाहिँ विनिङ प्रोबाबिलिटी कति छ यो सजिलैसँग प्रेडिक्ट गर्न सक्छौँ। र अर्को कुरा भने साथीहरू, जस्तै मुम्बईले फर्स्ट ब्याटिङ गर्दैछ भने मुम्बईले मानौँ 5 ओभरमा चाहिँ 60 रन बनाएको छ भने 20 ओभरको कम्प्लिसनसम्म चाहिँ कति रन बनाउन सक्ला त, 20 ओभरको समाप्तिसम्म चाहिँ कति रन टार्गेट चाहिँ सेट गर्न सक्ला, यो हामीले कसरी प्रेडिक्ट गर्ने यो चाहिँ तपाईँले यो प्रोजेक्टको थ्रु चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो प्रोजेक्टको चाहिँ कोडको एक्सेस चाहिएको छ भने पनि मैले तपाईँहरूलाई गिटहबको लिङ्कको थ्रु चाहिँ एक्सेस दिलाउँछु। त्यसको लागि चाहिँ तपाईँलाई चाहिएको छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला र सबै सेटअप गर्दाखेरि चाहिँ केही प्रब्लम आयो भने तपाईँले पछि मजालेसँग चाहिँ सोध्न सक्नुहुन्छ, मलाई डाइरेक्टली इनबक्स पनि गर्न सक्नुहुन्छ, मैले सजिलैसँग त्यसको उत्तर चाहिँ दिने प्रयास गर्नेछु। र सुरुमा चाहिँ हामी चाहिँ यसको डेमो हेरौँ र डेमो हेरेर चाहिँ तपाईँले मजालेसँग बुझ्न सक्नुहुन्छ यसले गर्न खोजेको के हो, सबै कुराहरू बुझौँ है त। ओके, सो प्रोजेक्टलाई रन गरौँ है त। सो मैले चाहिँ आफ्नो प्रोजेक्टलाई चाहिँ यसरी रन गरेँ र रन गरिसकेपछि साथीहरू एउटा लिङ्क आउँछ तपाईँलाई युआरएल, यसलाई चाहिँ जस्ट क्लिक गर्नुहोस् अथवा यसलाई कपी गरेर तपाईँले एउटा ब्राउजरमा गएर पेस्ट पनि गर्न सक्नुहुन्छ। र यसरी यहाँ देख्न सक्नुहुन्छ, यसरी क्रोम ब्राउजरमा चाहिँ यसरी इन्टरफेस खुल्छ जसमा चाहिँ मैले आफ्नो प्रोजेक्ट चाहिँ डिप्लोय गरेको छु। मैले चाहिँ फ्लास युज गरेर आफ्नो पाइथन प्रोजेक्टलाई चाहिँ यहाँ इन्टिग्रेट गरेको छु। र यहाँ चाहिँ हामीसँग दुईवटा मोडलहरू छ, एउटा चाहिँ आइपिएल भिक्ट्री प्रेडिक्टर र यसरी अर्को चाहिँ आइपिएल स्कोर प्रेडिक्टर। सो सुरुमा चाहिँ मैले तपाईँहरूलाई विनिङ प्रोबाबिलिटी कसरी प्रेडिक्ट गर्ने यो चाहिँ देखाउँछु। त्यसको लागि चाहिँ म आइपिएल भिक्ट्री प्रेडिक्टरमा क्लिक गर्छु र यहाँ चाहिँ तपाईँले केही फिल्डहरू चाहिँ इनपुट दिनुपर्ने हुन्छ, जस्तै batting team, bowling team, venue, target, current score, current over र विकेट डाउन। जस्तै मैले चेन्नई भर्सेस मुम्बईको प्रेडिक्ट गर्छु र भेन्यू चाहिँ मैले चाहिँ बेङ्गलोर राख्छु र टार्गेट चाहिँ मानौ मुम्बईले चाहिँ 220को टार्गेट दिएको छ र मानौ चेन्नई सुपर किङले चाहिँ 8 ओभरमा मानौ 70 रन हानेको छ र यसको विकेट चाहिँ मानौ 2 विकेट गएको छ र मैले अब प्रेडिक्ट गर्छु र यसरी यहाँ देख्न सक्नुहुन्छ मुम्बईको 220 टार्गेट भएको हुनाले गर्दा चाहिँ मुम्बईको एकदमै हाई चान्स भयो जित्ने, 97% चाहिँ मुम्बईको र चेन्नईको चाहिँ 3%। जस्तै मैले अब यो टार्गेटलाई चाहिँ घटाइदिएँ, मानौँ 170 चाहिँ मुम्बईले टार्गेट दिएको छ भने अब यसको मुम्बईको प्रोबाबिलिटी चाहिँ अलिक कम हुन्छ, चेन्नईको चाहिँ थोरै बढ्छ। ल हेर्नु है, यसरी चाहिँ अब भने चेन्नईको जित्ने चान्स चाहिँ एकदमै बढी देखायो। र हामीले चाहिँ यसरी भ्यू चार्ट गरेर पनि हेर्न सक्छौँ र मैले यहाँ लेबलिङ पनि गरेको छु, जस्तै मुम्बईको 35% र चेन्नईको चाहिँ 65%। मैले अहिले क्लोज गरेँ र यो चाहिँ हामीले डाइनामिकली चेन्ज गर्न सक्छौँ। जस्तै मैले भेन्यू चेन्ज गरिदिएँ भने, जस्तै अहमदाबाद राखिदिएँ भने, प्रेडिक्ट गरेँ भने यो स्कोरमा चाहिँ विनिङ प्रोबाबिलिटीमा चाहिँ थोरै फरक पर्न जान्छ। जस्तै मैले अब चेन्नईको ठाउँमा चाहिँ कलकत्ता राखिदिएँ भने, फेरि प्रेडिक्ट गरेँ भने यसमा पनि अब भने मुम्बईको चान्स चाहिँ एकदमै बढी भयो। यसरी चाहिँ हामीले सजिलैसँग कुनै पनि टिमले चाहिँ जित्ने चान्स कति छ भनेर चाहिँ प्रेडिक्ट गर्न सक्छौँ। र अब भने साथीहरू मैले चाहिँ स्कोरको चाहिँ प्रेडिक्ट गर्छु है त। सो स्कोरको प्रेडिक्ट गर्नको लागि चाहिँ मैले स्कोर भन्ने युआरएलमा चाहिँ डाइरेक्ट हुनुपर्छ। जस्तै मैले स्कोरमा गएँ र स्कोरको लागि चाहिँ तपाईँले batting team, bowling team, venue, current score, current over, wicket down, last 5 over score र लास्ट 5 ओभर विकेट यो चाहिँ तपाईँले राख्नुभयो भने प्रेडिक्ट स्कोर गर्न सक्नुहुन्छ। मैले यो लास्ट 5 ओभर र लास्ट 5 ओभरको चाहिँ विकेट र स्कोर किन राखेको छु भने थोरै एकुरेट रिजल्ट आउन सक्छ यो कारणले गर्दा भनेर चाहिँ मैले तपाईँहरूलाई लास्ट 5 ओभरको डाटा र लास्ट 5 ओभरको विकेट जुन स्कोर र विकेटको छ यो चाहिँ मैले राखेको छु। यसले गर्दा थोरै प्रेडिक्सनमा चाहिँ एकुरेसी बढ्छ। जस्तै मैले चेन्नई र गुजरातको अहमदाबादमा भएको म्याचको चाहिँ स्कोर प्रेडिक्सन गर्न चाहेँ भने, जस्तै अब मानौँ चेन्नईले चाहिँ मानौँ 50 रन हानेको छ, त्यो चाहिँ 6 ओभरमा, र यसको विकेट चाहिँ मानौँ 2 विकेट गएको छ। र लास्ट 5 ओभरमा चाहिँ साथीहरू यसले चाहिँ 40 रन बनाएको छ चेन्नईले, र लास्ट 5 ओभरमा विकेट चाहिँ मानौँ 1 गएको छ। र मैले अब प्रेडिक्ट गरेँ भने यहाँ देख्न सक्नुहुन्छ प्रेडिक्टेड स्कोर 175 भनेर देखाएको छ। यसरी हामीले चार्टमा पनि भ्यू गर्न सक्छौँ। सो यो करेन्ट ओभरको भयो, यो करेन्ट स्कोरको भयो, विकेट डाउनको भयो होइन, यो चाहिँ लास्ट 5 ओभर स्कोर भयो, यो चाहिँ लास्ट 5 ओभर विकेट र यसरी प्रेडिक्टेड स्कोर। यसरी हामीले सजिलैसँग कुनै पनि टिमले कति रनसम्म चाहिँ टार्गेट सेट गर्न सक्छ, कति रन बनाउन सक्छ भन्ने चाहिँ हामीले एनालाइज गर्न सक्छौँ, प्रेडिक्ट गर्न सक्छौँ। जस्तै मैले कलकत्ता नाइट राइडर र मुम्बई इन्डियनको हेर्न पऱ्यो भने यही डाटा दिएर चाहिँ मैले प्रेडिक्ट गरेँ भने यसको चाहिँ 144 आउन गयो। र मैले चाहिँ यसमा मानौँ 6 ओभरमै मानौँ 80 रन हानेको छ ल, र यो लास्ट 5 ओभरमा चाहिँ 50 रन हानेको छ। र मैले यसैलाई प्रेडिक्ट गर्न चाहेँ भने अब आउने प्रेडिक्टेड स्कोर चाहिँ 165 भएको छ। र मानौँ विकेट गएकै छैन ल, मानौँ विकेट 0 छ, लास्ट 5 ओभरमा नि 0 छ भनेपछि मैले प्रेडिक्ट गरेँ भने यसको 166 भयो। र मानौँ लास्ट 5 ओभरमा चाहिँ अझ बढी रन हानेको छ ल, मानौँ 60 रन हानेको छ भने यसको प्रेडिक्सन चाहिँ थोरै बढ्ने भयो। सो यसरी चाहिँ हामीले सजिलैसँग कुनै पनि टिमले कति रन हान्न सक्छ भन्ने कुराहरू पनि हामीले सजिलैसँग यो प्रोजेक्टको थ्रु चाहिँ प्रेडिक्ट गर्न सक्छौँ। सो यही नै थियो साथीहरू आजको यस भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई दुईवटा कुरा देखाएँ, एउटा चाहिँ विनिङ प्रोबाबिलिटी कसरी निकाल्ने, कसरी प्रेडिक्ट गर्ने र यसरी कुनै टिमको चाहिँ स्कोर कति बन्न सक्छ भन्ने कसरी प्रेडिक्ट गर्ने, यो कुराहरू चाहिँ जस्ट डेमोमा देखाएको छु। यदि तपाईँलाई चाहिँ कोडको एक्सेस चाहिएको छ भने मैले तपाईँहरूलाई कोडको एक्सेस पनि दिनेवाला छु। त्यसको लागि चाहिँ तपाईँलाई चाहियो भने कमेन्ट गर्नुहोला, मैले गिटहबको लिङ्क चाहिँ तपाईँहरूलाई दिनेछु। सो आजको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँले यो प्रोजेक्ट गर्दै गर्दा केही प्रब्लम आयो भने पनि मसँग सजेसन लिन सक्नुहुन्छ, मैले सकेसम्मको चाहिँ हेल्प तपाईँहरूलाई गर्नेछु। सो आजको लागि यति नै, हस्त धन्यवाद।